नमस्कार। अहिले यहाँ 11:15, म अहिले जर्मनी फ्र्याङ्कफर्टमा छु। यहाँ 11:15 बज्यो। हामी नेपालको समयभन्दा 3.75 घन्टा पछाडि छौँ र म अब नेपालको समयअनुसार 3 पनि बजिसकेको छ र म सुरु गर्न गइरहेको छु। सबैभन्दा पहिला मलाई बुकाहोलिक्समा यो पार्टिसिपेट गर्नको लागि भनेर गणेशजीले 3 हप्ता अगाडि सम्पर्क गर्नुभएको थियो र मैले उहाँलाई के भनेको थिएँ भनेदेखि यो साहित्यिक फोरममा बोल्ने उपयुक्त पात्र सायद म होइन होला भनेर मैले उहाँलाई भनेको थिएँ। पछि मैले यो बिचमा केही साथीहरूको अनि केही अग्रज स्रष्टाहरूको संवाद सुने र अनि मलाई आफूसँग लागेका केही कुराहरू, साहित्यसँग म कसरी जोडिन पुगेँ, साहित्यमा मेरो रुचि अनि यात्रा र अनि मैले लेखेको एउटा पुस्तक छ सरस्वती संसार, यसैको सेरोफेरोमा गएर केही अनुभवहरू यहाँहरूसँग सेयर गर्नको लागि आज यहाँ आएको छु। सबैभन्दा पहिला म बुकाहोलिक्स र विशेष गरेर सगुना शाह, गणेशजी लगायत टिमका साथीहरूलाई यो अवसर जुटाइदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। मेरो जन्म चितवनको पदमपुरमा, म आफ्नो परिचयबाट सुरु गर्छु। मेरो जन्म चितवनको पदमपुरमा भएको हो। हामीहरू कास्कीको अर्मला भन्ने ठाउँबाट चितवनमा बा 2018 सालमा सर्नुभएको थियो, बसाइ सर्नुभएको र त्यहीँ नै म जन्मेँ। र मेरो एउटा मध्यमवर्गीय किसान परिवार चाहिँ मै मेरो चाहिने मैले त्यहीँ चितवनमै हुर्केँ। हामी बेसिकली यो किसान ब्याकग्राउन्ड हो हाम्रो। र त्यहाँ प्राइमेरी स्कुल र निम्न माध्यमिक विद्यालय मैले पदमपुरमा नै पढेँ। र यो पढ्ने कुराहरूमा चाहिँ नि मेरो रुचि चाहिँ कसरी सुरु भयोबाट म सुरु गर्छु। म त्यति बेला अहिलेको जस्तो पढ्ने सामग्रीहरू पनि हुँदैन थियो, पढ्ने पुस्तकहरू उपलब्ध हुन्थेन, पाठ्य पुस्तक बाहेक बिरलै पढ्ने सामग्रीहरू पाइन्थ्यो। तर घरमा चाहिने बुवाले धार्मिक पुस्तकहरू महाभारत अनि रामायण, देवी भागवत, गुणरत्नमाला, उपदेश मञ्जरी अनि शिखरनाथ सुवेदीका कृतिहरू लगायत त्यस्तै धार्मिक ग्रन्थहरू र केही उपदेशमूलक चाहिने किताबहरू, पुस्तक पुस्तिकाहरू त्यही 2 दर्जन जति थियो होला। र त्यही चाहिने गाउँबाट भेट्न आउने मानिसहरूलाई आफ्ना साथी सङ्गातीहरूसँग बडो लय लगाएर वाचन गर्नुहुन्थ्यो। र बाले वाचन गर्दाखेरि मलाई अब त्यतिखेर पाठ्य पुस्तक अतिरिक्त अरू चिजहरू हुन्थेन, त्यो खुब ध्यान दिएर मलाई म सुन्ने गर्थेँ। र कतिपय कुराहरू त त्यो बाले वाचन गर्दाखेरि नै, लय हालेर वाचन गर्दाखेरि नै त्यति बेला कण्ठ जस्तै हुन्थ्यो। मलाई अहिले पनि त्यो गुणरत्नमाला अनि उपदेश मञ्जरी लगायत कतिपय पुस्तकहरूको चाहिने त्यति बेला पुरै गुणरत्नमाला भन्ने एउटा पुस्तक थियो, त्यो धेरै ठुलो होइन, सानो प्याकेट साइजको, त्यो कण्ठै थियो। र अहिले पनि त्यो कतिपय श्लोकहरू अझै पनि मलाई त्यति बेला पढेका चिजहरू आउँछन्। त्यो यस्तो बेला थियो, त्यति बेला चाहिँ नि धेरै चिज मैले भने पाइन्थेन पढ्नको लागि। र मानिसको स्वभाव कस्तो हुन्छ भनेदेखि जुन चिजहरू पाइँदैन त्यही चिजहरूमा चाहिँ बढी चाहना हुन्छ र पढ्ने लत चाहिँ भनौँ न एक किसिमले त्यसरी लाग्यो। र मैले सबभन्दा पहिला पढेको ठुलो ग्रन्थ चाहिँ नि 4 कक्षामा पढ्दै गर्दाखेरि यो समर भ्याकेसनमा यो 2 महिना हुन्थ्यो, घरमा चाहिँ नि बा आमाहरू दाईहरू खेतमा काम गर्न जानुहुन्थ्यो, मलाई घरमा घर कुर्नलाई भनेर राखेको बेलामा त्यति बेला मैले पढेको हुँ। र त्यसै गरी निम्न माध्यमिक विद्यालयमा होमनाथ दाहाल हुनुहुन्थ्यो, उहाँ पण्डित पनि हुनुहुन्थ्यो र उहाँले धार्मिक ग्रन्थहरूको बारेमा त्यसमा वर्णन गरिएका कथाहरू, पौराणिक कथाहरूलाई बडो चाहिने रोचक तरिकाले हामीहरूलाई सुनाउनुहुन्थ्यो। त्यसपछि हाई स्कुल जोइन गरेँ मैले टाँडीमा। त्यति बेला यो हाम्रो गाविसमा हाई स्कुल थिएन, म टाँडी आएँ। टाँडी चाहिने पदमपुरबाट झन्डै 10 किलोमिटरको डिस्टेन्समा पर्थ्यो र त्यहाँ चाहिँ अलिकति पढ्ने वातावरण अलि पाउने चाहिने अलि बढी भयो जस्तो मलाई लाग्छ। त्यहाँ चाहिँ धेरै सम्भावनाहरू थिए। तुलनात्मक रूपमा चाहिँ नि त्यहाँ धेरै पुस्तकहरू पनि पाइयो, धेरै भन्नाले अब त्यति बेलाको समयअनुसार। अनि हामीलाई नेपाली पढाउने गुरु हुनुहुन्थ्यो, शिक्षक हुनुहुन्थ्यो सूर्य प्रकाश जमरकटेल, उहाँ पनि आफै पनि लेख्नुहुन्थ्यो र उहाँको सङ्गतले उहाँले पनि धेरै यो पढ्नको लागि चाहिँ रुचि राख्ने स्टुडेन्ट हो भन्ने लागेपछि उहाँसँग आफूसँग भएका पुस्तकहरू मलाई उपलब्ध गराउनुहुन्थ्यो र पढ्नको लागि चाहिँ धेरै नै हौसला दिनुभयो र त्यसले गर्दाखेरि पनि यो पढ्ने चाहिने आदत अलि बढी हुँदै गयो। र मैले अब लेखेकै भन्ने चाहिने त्यति बेला यो भित्तामा चाहिने भित्ते पत्रिका बनाउने चलन थियो। स्टुडेन्टहरूले आफूले लेखेका गीत, कविता, निबन्धहरूलाई चाहिने भित्तामा टाँस्ने र त्यसको सम्पादन गर्ने काम हुन्थ्यो। त्यो सम्पादन गर्ने जिम्मा मण्डलमा मलाई पनि सरहरूले समावेश गर्नुभएको थियो। अनि हामी बडो उत्साहका साथ त्यहाँ लेखेका चिजहरू भित्तामा राखिएको हुन्थ्यो। त्यसलाई जाली जस्तोले छोपिएको हुन्थ्यो, भोलि कसैले उप्काएर नलगोस् भनेर, अनि त्यसमा लगाएको हुन्थ्यो र त्यहाँ उभिएर स्टुडेन्टहरू त्यसलाई पढ्ने गर्थे र त्यसको चाहिँ सम्पादन गर्ने काम म पनि थिएँ त्यो गर्ने मण्डलमा। त्यसरी चाहिँ यो अगाडि बढ्दै गएको थियो र मैले लेखेकै चिज चाहिँ निबन्ध मलाई सम्झना भएसम्म एउटा म 9 कक्षामा भर्ना हुँदाखेरि पुसमा यो राजा वीरेन्द्रको जन्मोत्सवको अवसरमा शिक्षा दिवस मनाइने चलन थियो र त्यो शिक्षा दिवसमा चितवन जिल्लाको सबै हाई स्कुलमा पढ्ने विद्यार्थीहरूले त्यो जिल्ला शिक्षा कार्यालयले आयोजना गरेको थियो, एउटा निबन्ध प्रतियोगिता गरेको थियो र म पनि त्यसमा भाग लिन गएको थिएँ। र मलाई सम्झना छ त्यो निबन्धको शीर्षक अहिलेसम्म पनि नेपालको शैक्षिक विकासमा श्री 5 वीरेन्द्रको योगदान। म यतिकै भाग लिन भनेर गएँ। अब त्यो खासै त्यति धेरै आइडिया पनि थिएन के लेख्ने होला भनेर, तर विद्यालयको त्यो भित्ताहरूमा शिक्षा सम्बन्धी राजा वीरेन्द्रले भनेका महान वाणी भनेर चाहिँ नि 4-5 ठाउँमा लेखिएको थियो र त्यसैको वरिपरि बसेर मैले केही लेखेको थिएँ र त्यो 1 घन्टाको समय दिएको थियो। र त्यो पछि कस्तो भयो भने चितवन जिल्लामा त्यति बेला 32-35वटा हाई स्कुलहरू थियो। त्यो हाई स्कुलको सबै स्टुडेन्टहरूमा म चाहिँ नि सेकेन्ड भएँ र त्यो सेकेन्ड भएको मेरो कविता, मेरो निबन्ध चाहिँ सेकेन्ड भएको थियो त्यति बेला। र त्यही नै हो मैले चाहिँ सबभन्दा पहिलोपल्ट लेखेर र अनि पुरस्कार पनि पाएको, त्यसले बडा मलाई उत्साह पनि भयो। र अर्को पक्ष, अर्को सबभन्दा राम्रो कुरा के हो भनेदेखि त्यो दिनभरिको इभेन्ट सकिएपछि जिल्ला शिक्षा अधिकारी अनि जिल्ला पञ्चायतको सभापतिहरूको रोहबरमा त्यो यो प्राइज पनि दिने व्यवस्था गरिएको थियो र त्यो दिँदाखेरि निकै साँझै परिसकेको थियो र मैले सबैभन्दा धेरै पुस्तकहरू झन्डै झन्डै 15-20वटै पुस्तक जस्तो लाग्छ मलाई, त्यो पुस्तकहरू चाहिँ नि पाएको थिएँ। र त्यो पुस्तकहरूमध्ये सबैभन्दा अहिलेसम्म मैले सम्झिने भनेको यो अक्सफोर्ड डिक्सनरी हो र त्यो एकदमै मोटो किताब थियो र त्यो पुस्तक मसँग काठमाडौँमा अझै पनि सुरक्षित नै छ। र यसरी यो मैले टाँडीमा हुँदाखेरि हाई स्कुल पढ्दाखेरि अलिकति मेरो यो साहित्यसँग मैले आफ्नो रुचिलाई यसरी अगाडि बढाउँदै गएँ र मैले खासै अनि त्यसपछि 2038 सालमा मैले एसएलसी दिएँ र 39 सालमा काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि चाहिँ अझ बढी सम्भावनाहरू भयो। त्यति बेला स्कुल कलेजहरूमा धेरै नै बन्द हडतालहरू भइरहन्थे र त्यो जस्तो 2 वर्षको कोर्सलाई 3 वर्ष, 4 वर्ष, 4.5 वर्षमा पनि लाग्थ्यो त्यो बेलामा। जस्तो त्यस्तो त्यो हुनाले गर्दाखेरि त्यो बन्द हडताल भएको बेलामा पनि चितवन नफर्किकन म त्यही नै बस्थेँ र लाइब्रेरीहरूमा बसेर पढ्ने गरेको मलाई सम्झना छ। र विशेष गरेर धेरै जसो समय चाहिने यो म पाटन ढोकामा हामी डेरा गरेर बस्थ्यौँ र अनि यो न्यु रोडमा रहेको नेपाल भारत सांस्कृतिक केन्द्र, त्यहाँ चाहिँ धेरै पुस्तकहरू पढ्न पाइन्थ्यो र त्यहाँ हामी जान्थ्यौँ र त्यहाँबाट चाहिँ 3-4 घन्टा पढेर त्यो पत्र पत्रिकाहरू अनि त्यसपछि गएर त्यहाँ ठुल्ठुला पुस्तकहरू पनि धेरै थियो त्यहाँ, त्यहीँ बसेर पढेर त्यतिखेर मलाई लाग्छ पुस्तकहरू लिएर जान त्यहाँबाट चाहिँ पाइन्थेन जस्तो लाग्छ, त्यहीँ बसेर पढ्ने हो जस्तो पढ्थ्यौँ हामी। र त्यही नै मैले महात्मा गान्धीको बायोग्राफी my experiment truth अनि जवाहरलाल नेहरूको डिस्कभरी अफ इन्डिया अनि यो इन्दिरा गान्धीलाई जवाहरलाल नेहरूले लेखेका चिठीहरू तिनीहरू मैले त्यही नै पढेँ। त्यसै गरेर पत्र पत्रिकाहरू पनि त्यहाँ धेरै उपलब्ध हुन्थ्यो। त्यहाँ त्यो एउटा एकदमै राम्रो अवसर त्यसरी हामीले प्रयोग गर्ने गरेका थियौँ। र त्यसपछि कलेजकै लाइब्रेरीमा पनि पुस्तकहरू धेरै उपलब्ध हुन्थे, त्यहाँ बसेर पनि मैले पढ्ने गर्थेँ। र 2043 सालमा 1986मा म रुस गएँ।
यो नेपाल सरकारको स्कलरसिप पाएर रुसमा गइसकेपछि त्यहाँ एक वर्षसम्म भाषा सिक्नु पर्थ्यो र त्यो भाषा सिक्दाखेरि नै बडो वैज्ञानिक तरिकाले पढाइन्थ्यो त्यहाँ त्यो, किनभने एक वर्षमा स्टुडेन्टलाई कति पनि नजानेको भाषा सुरु गरेर अनि एक वर्षपछि चाहिँ उसले आफ्नो विषयको चाहिँ टेक्स्ट बुकमा रसियन विद्यार्थीसँग सँगसँगै बसेर पढ्नु पर्थ्यो र उनीहरूले निपुण हुने गरेरै पढाउँथे। भोलि गएर उसले नबुझेको कारणले गर्दाखेरि त्यहाँका यो मातृभाषा रुसी हुने विद्यार्थीहरूसँग कम्पिटिसन गर्न नसकोस् भन्ने, नसक्ने वातावरण नहोस् भन्ने बारेमा उनीहरू एकदमै सजग हुन्थे र त्यो एक वर्ष बडो इन्टेन्सिभ कोर्स पढाइ हुन्थ्यो र त्यसमा धेरै विषयहरू रुसी भाषा भइ नै हाल्यो, रुसी साहित्यको पनि त्यहाँ पढाइ हुन्थ्यो। त्यसै गरेर आफ्नो विषयहरूमा चाहिँ प्रारम्भिक विषयहरू जस्तो इन्जिनियरिङका विषयहरू, म्याथमेटिक्स भइ नै हाल्यो, केमिस्ट्री, फिजिक्स लगायत सबै विषयहरू, इन्जिनियरिङ ड्रइङहरू यिनीहरू हामीले पढ्नु पर्थ्यो। र मलाई रुसी क्लासिकहरू त्यहीँबाट मैले पढ्न सुरु गरेको थिएँ। र त्यति बेला सोभियत सङ्घ अहिले जस्तो विखण्डन भइसकेको थिएन, त्यो सोभियत सङ्घमा चाहिने उनीहरूले पोलिटिकल प्रोपोगन्डा र चाहिने यो रुसी क्लासिकहरू चाहिने संसारका जतिसक्दो धेरै भाषामा ट्रान्सलेट गरेर चाहिने संसारभरि करिब करिब सित्तै जस्तो एकदम नोमिनल फी राखेर चाहिने बिक्री गर्ने बाँड्ने चाहिने चलन थियो। र नेपाली भाषामा उल्था भएका धेरै किताबहरू पनि त्यहाँ उपलब्ध हुन्थे। दुईटा पब्लिकेसन हाउसहरू थियो, रादुगा प्रकाशन र प्रोग्रेस पब्लिसर्स भन्ने। यिनीहरूको कामै चाहिने यो लेनिनका अनि त्यस्तै सोभियत सङ्घको कम्युनिस्ट पार्टीका विभिन्न दस्तावेजहरू लगायत रुसी क्लासिकहरूलाई चाहिँ नि भाषाहरूमा ट्रान्सलेट गर्ने अनि नेपाली भाषामा पनि ट्रान्सलेट हुन थालिसकेको थियो। कृष्ण प्रकाश श्रेष्ठले धेरै नेपाली, धेरै रुसी साहित्य पोलिटिकल ग्रन्थहरूलाई नेपाली भाषामा उल्था गर्नुभएको छ। त्यसै गरी राजेन्द्र मास्के अनि त्यसै गरी अर्को भीष्म साहनी र मदनलाल मधुले हिन्दीमा पनि धेरै ट्रान्सलेट गर्नुभएको छ। र त्यहाँ रुसी भाषामा पढ्न सक्ने भए तापनि मलाई चाहिँ नि सबभन्दा बढी अब आफ्नै मातृभाषा भएर होला बढी चाहिँ नेपालीमै उल्था भएको पुस्तकहरू चाहिँ पढ्न मन पर्थ्यो। र त्यही नेपालीमा नै मैले दस्तोएभस्की, तुर्गेनेभ, टल्स्टोय, यो मिखाइल सोलोखोभको मान्छेको भाग्य अनि निकोलाइ अस्त्रोभस्कीको अग्निदीक्षा लगायत धेरै किताबहरू त्यहाँ चाहिँ नि पढेको थिएँ। र त्यहाँ अनि कृष्ण प्रकाश श्रेष्ठ हुनुहुन्थ्यो, उहाँ चाहिँ असाध्यै आफ्नो जीवन नै उहाँ रेडियो मस्कोमा काम गर्नुहुन्थ्यो र साहित्यमा असाध्यै रुचिको, उहाँले झन्डै झन्डै 100 वटाभन्दा बढी पुस्तकहरू नेपालीबाट रुसीमा र रुसीबाट नेपालीमा ट्रान्सलेट गर्नुभएको छ। त्यस्तै गरेर पोलिटिकल दस्तावेजहरू पनि उहाँले नेपालीमा ट्रान्सलेट गर्नुभएको छ। उहाँ नेपाली साहित्यको मै आफ्नो जीवन बिताइसक्नु भएको छ। अहिले पनि मस्कोमा हुनुहुन्छ। उहाँसँगको सङ्गतबाट पनि धेरै कुराहरू सिक्ने र यो आफ्नो रुचिलाई निरन्तरता दिने मैले अवसर पाएँ। र अनि साहित्यमा रुचि भएको हुनाले गर्दाखेरि म मस्कोको सिभिल इन्जिनियरिङ इन्स्टिट्युटमा पढ्थेँ। त्यही नै मभन्दा एक वर्ष अगाडि सिनियर हुनुहुन्थ्यो भरत शाक्य, उहाँलाई पनि साहित्यमा निकै रुचि रहेछ। र अनि हामीहरू मिलेर त्यति बेला एउटा जस्तो तिनवटा युनिभर्सिटीहरूमा हामी नेपालीहरू त्यहाँ पढ्थ्यौँ, तिमिर्याजेभ, मिसी र मादी भन्ने। र तिमीमा भन्ने एउटा चाहिने हातले नै लेखेर अनि विद्यार्थीहरूसँगबाट कलेक्सन गरेर त्यसलाई प्रिन्ट गरेर छपाउने 20-25 कपीहरू, 25-30 कपी नै हामीले त्यसलाई छपाउँथ्यौँ र त्यसलाई नेपालतिर पनि केही साथीहरूलाई पठाउने अनि त्यहीँ रुसको विभिन्न सहरहरूमा पढ्ने, सोभियत सङ्घको विभिन्न सहरहरूमा पढ्ने साथीहरूलाई उपलब्ध गराउँथ्यौँ। त्यसमा चाहिँ विशेष गरेर सम्पादन गर्ने काम भरत शाक्यले गर्नुहुन्थ्यो र त्यो टिममा जुगल भुर्तेल, म थिएँ अनि अरू साथीहरू पनि हुनुहुन्थ्यो। त्यसरी यो एउटा हाम्रो त्यहाँ एकदमै लिमिटेड चाहिने थियो, सम्भावनाहरू धेरै कम थियो, तर हामीले चाहिँ त्यसलाई हातैले लेखेर चाहिँ नि केही चाहिँ सामग्रीहरू तयार गर्थ्यौँ र त्यसलाई पब्लिस गरेको त नभनौँ, डिस्ट्रिब्युट गर्थ्यौँ साथीहरूको माझमा। यसै गरी चाहिने यो यसरी पनि मैले चाहिने साहित्यमा निरन्तरता दिँदै आएको थिएँ। र लेख्ने काम चाहिने मैले अघि भने मैले खासै साहित्यमा रुचि भए तापनि मैले आफैले त्यस्तो लेखेको थिइनँ, कहिलेकाहीँ फाटाफुट्ट केही निबन्धहरू बाहेक। र 90मा जस्तो लाग्छ, 90 हो कि 91मा यो पूर्व सोभियत गणराज्य युक्रेनमा पिएचडी गर्नलाई भनेर दिनेश अधिकारी त्यहाँ आउनुभएको थियो र उहाँसँग चाहिँ त्यति बेला उहाँ पछि कम्प्लिट नगरिकन फर्किनुभयो। र उहाँसँगको चिनजान र सङ्गत भइसकेपछि अलिक अझ बढी यो साहित्य सम्बन्धी जानकारीहरू पनि हुन थाल्यो। अनि उहाँको सङ्गतले गर्दाखेरि पनि यसमा मलाई कन्टिन्युटी दिनलाई मन लाग्यो। र पछि यो 95 96तिर जस्तो लाग्छ मलाई, म नेपालमा आएको बेलामा साहित्यमा मलाई रुचि छ, अब यो केही कन्ट्रिब्युसनहरू गर्न सकिन्छ भनेदेखि चाहिँ केही काम सुरु गरौँ दिनेश दाई भनेर मैले उहाँलाई भनेको थिएँ। र उहाँले चाहिने के भन्नुभयो भनेदेखि अब एउटा काम मैले देखेको र मलाई खड्किरहेको चाहिने कुरा के छ भनेदेखि जस्तो नेपाली त्यति बेला चाहिने उहाँले मलाई भन्नुभएको थियो, नेपाली साहित्यमा पनि राम्रा राम्रा कविताहरू लेखिएका छन्, नेपाली साहित्यका अरू पनि विधाहरूमा राम्रो कम्पिटिसन गर्न सक्ने हैसियत राख्ने पोजिसनमा हामी पुगिसकेका छौँ, तिनीहरूको ट्रान्सलेसन भएको छैन। कविताकै कुरा गर्ने हो भने 2016-17 सालतिर एकाडेमीले एउटा प्रतिनिधि नेपाली कविता भनेर चाहिँ ट्रान्सलेट गरेको थियो। त्यसपछि म विभिन्न ठाउँहरूमा भारततिरै जाँदाखेरि पनि कुनै एउटा इङ्ग्लिसमा ट्रान्सलेट भएको चाहिने केही कृतिहरू कविताहरू छन् भनेदेखि खोज्दाखेरि अहिलेसम्म पाएको छैन र यसलाई एउटा सानै स्केलमा भए पनि केही सुरु गरौँ भनेर उहाँले प्रस्ताव राख्नुभयो। र त्यति बेला अनि हामी दिनेश दाई र म डाक्टर तारानाथ शर्मा कहाँ गयौँ र पहिलो ट्रान्सलेसनको काम हामीले त्यति बेला 97मा हो, 97मा सुरु गरियो र 98मा त्यो पब्लिस भएको छ। र सेलेक्टेड नेपाली पोइम्स भनेर 25जना महाकवि देवकोटादेखि दिनेश अधिकारीसम्मको त्यो जेनेरेसन अनुसार एउटा प्रतिनिधिमूलक कविताहरू सबै कविको चाहिने 5-5वटा कविता राखेर चाहिँ एउटा कृति तारानाथ शर्माले अनुवाद गर्नुभएको र त्यसलाई पब्लिस गऱ्यौँ। र यसलाई अब यो एउटा काम सुरु भइहाल्यो, त्यसको रिस्पोन्स चाहिने राम्रो पाएपछि यसलाई अब कमसेकम धेरै गर्न नसके पनि वर्ष डेढ वर्षमा विभिन्न विधाहरूमा चाहिँ यसलाई ट्रान्सलेट गर्दै जाने भन्ने चाहिँ हामीले एउटा योजना बनायौँ। र दोस्रो प्रोजेक्ट ट्रान्सलेसनको दोस्रो प्रोजेक्टको रूपमा सेलेक्टेड नेपाली लिरिकल पोइम्स यो गीति कविताहरू त्यसको योजना बन्यो र त्यसलाई अनुवाद गर्नुभएको थियो रविन शर्माले र त्यो चाहिँ पब्लिस। त्यसै गरी अब अर्को विधातिर सुरु गरौँ भनेर त्यसपछि सेलेक्टेड नेपाली एसेज भनेर चाहिँ नि त्यसको डाक्टर गोविन्दराज भट्टराईले अनुवाद गर्नुभयो र त्यसमा पनि 15जना निबन्धकारहरू देवकोटादेखि लिएर युवराज नायगरीसम्मका हरेक निबन्धकारको दुई दुईवटा निबन्धहरू सङ्ग्रह भएको छ। र त्यसै गरी अब यसलाई अर्को सेक्टर अर्को विधातिर पनि जाउँ भनेर अनि हामीले अर्को योजना बनाएका थियौँ। र त्यति बेला मलाई एकदमै म रुसमा हुँदाखेरि नै मैले पढेको थिएँ डाक्टर बानिरा गिरीको कारागार उपन्यास। अब उपन्यास विधातिर कारागारलाई ट्रान्सलेट गरौँ भनेर उहाँसँग कुरा गऱ्यौँ। अनि उहाँले भन्नुभयो यो चाहिने भाषा अङ्ग्रेजी भएको ट्रान्सलेटर भयो भने मात्रै गरौँ भनेर उहाँले भन्नुभयो र त्यसको जिम्मा पनि आफूले लिनुभयो र आन हन्किन्स भन्ने एकजना ब्रिटिस लेखकबाट अनुवाद हामीले गऱ्यौँ। र त्यसपछि यो चारवटा selected Nepali poems, lyrical poems, selected Nepali essays र कारागार, यो चारवटा चाहिने ट्रान्सलेसन भएर चाहिने गरियो। यसलाई वास्तवमा यो कामलाई चाहिँ निरन्तरता दिने नै मलाई चाहना थियो, तर के हुँदो रहेछ भनेदेखि कुनै पनि कुराहरू यो एउटा रुचि सोखै सोखले गरेको र तयारी बिना यत्तिकै गरेको चिजहरू चाहिँ नि स्थायित्व नपाउने जस्तो रहेछ र भोलि पछि गएर दिनेश दाई पनि व्यस्त हुनुभयो, मैले पनि त्यस आफ्नो कामको हिसाबले चाहिँ नि धेरै समय दिन सकिनँ, त्यो यत्तिकै डिस्कन्टिन्यू भयो। र साहित्यमा चाहिँ नि मलाई यो एक किसिमको रुचि चाहिँ भइ नै रहेको हुनाले गर्दाखेरि पछि साथीहरूसँग कुरा गऱ्यौँ, गर्दै जाँदाखेरि अब एउटा अलिकति दिगो हुने काम नै गरौँ भन्ने चाहिँ लागेर अनि मैले चितवनमा मेरो बाआमाको नाउँमा एउटा खेमलाल हरिकला सामाजिक प्रतिष्ठान थियो र त्यो प्रतिष्ठानको नाउँबाट केही त्यो प्रतिष्ठानले गाउँमा यो केही फिलान्थ्रोपी च्यारिटीका कामहरू, सामुदायिक कामहरूमा चाहिँ नि कन्ट्रिब्युसन गर्ने गर्थ्यो। र अब यो साहित्य पनि मेरो रुचि भएको हुनाले गर्दाखेरि यसलाई पनि त्यही संस्थानको प्रतिष्ठानको माध्यमबाट केही कन्ट्रिब्युसन गर्दै जाउँ भन्ने लागेर अनि पद्मश्री पुरस्कार स्थापना गऱ्यौँ। र सबभन्दा पहिला यो पद्मश्री पुरस्कार स्थापना हुँदाखेरि यो काठमाडौँभन्दा बाहिर मोफसलमा बसेर सिर्जना गर्ने सर्जकहरूलाई मात्र दिने भनेर हामीले चाहिँ योजना बनाएका थियौँ र 3 वर्षसम्म यसले त्यसै गरी नै काम गर्यो। र पछि के सुझावहरू आयो भनेदेखि यसलाई चाहिँ एउटा सानो लिमिटेसनमा राख्नुभन्दा यसलाई चाहिँ अलिकति यसको दायरा फराकिलो पनि बनाउँदै जान राम्रो होला भन्ने केही साथीहरूबाट सुझाव आएको हुनाले गर्दाखेरि त्यो हामीले मफसलबाट नभइकन सबैले कम्पिटिसन गर्न पाउने भनेर चाहिने यसलाई अलिकति नेपाल र नेपालभन्दा बाहिर पनि बसेर साहित्य सिर्जना गर्ने सर्जकहरूको कृतिलाई चाहिने पद्मश्री पुरस्कार हरेक वर्ष दिने गरेको छ त्यो प्रतिष्ठानले। त्यसै गरेर पछि चाहिने यो साधकहरूलाई पनि लामो दीर्घ साधना गर्ने, कला साहित्यमा लामो समयसम्म कन्ट्रिब्युसन गर्ने साहित्यकारहरूलाई केही योगदान दिने भनेर पद्मश्री साधना सम्मान भनेर चाहिँ त्यो दिन सुरु गरियो। र दुवै पुरस्कारहरू नेपालमा यो दसैँपछि कोजागत पूर्णिमा दिनमा दिने चलन छ र यसमा एउटा कमिटी छ, त्यो कमिटीले सेलेक्सन गर्दै जान्छ। र त्यसपछि अब म त्यसपछि अब मैले छोटकरीमा यो मेरो साहित्यिक यात्रा र साहित्यमा म कसरी गाँसिएँ र मेरो रुचिको बारेमा यहाँहरूलाई जानकारी गराएँ। अब म अलिकति यात्रातिर लाग्छु। म यात्रा गर्न एकदम मन पराउने मान्छे हो। यात्रा हामी सबैलाई मनपर्छ, मलाई पनि मनपर्छ। र यो यात्रा भन्ने चिज चाहिँ मलाई कस्तो लाग्छ भनेदेखि मान्छेहरूले आदिमकालदेखि नै यात्रा गर्ने गर्थे। पहिला पहिला मानिसहरू तीर्थाटन भनेर जाने, त्यो पनि एक किसिमको यात्रा नै हो जस्तो मलाई लाग्छ। अनि कोलम्बस जसले अमेरिका पत्ता लगाएको थियो पनि उनले यात्रा गर्ने जिजीविषाकै कारणले अमेरिका पत्ता लगाएका थिए। त्यसै गरी भास्को डिगामा भारतसम्म आइपुगे र हामीले हाम्रो मन्दिर मठ मन्दिरहरूमा हेऱ्यौँ भनेदेखि त्यहाँ पनि चाहिने राजा महाराजाहरूले चाहिने यात्रा गरेर चाहिने गएको फर्केर आएको ठाउँहरूको चाहिने ढुङ्गामा कुदेर राखेको चाहिने देख्ने गर्छौँ। र पहिला पहिला अर्कै उद्देश्यले अनि जस्तो हाम्रो बाबाआमाहरू पहाडको दुखी जीवनबाट चाहिने अलिकति सुखशैल र सुखी जीवनको खोजीमा तराई मधेसतिर झर्नुभयो, त्यो पनि एक किसिमको यात्रा नै थियो। र पहिला र अहिलेमा चाहिँ नि के छ भनेदेखि अलिकति उद्देश्य फरक भएको होला, तर यात्रा यात्रा नै हो। अहिले हामी मानिसहरू एकदम आफ्नो कामको व्यस्तता अनि धपेडीबाट उन्मुक्ति पाउनलाई छोटै समयको लागि भए पनि तनावमुक्त रहनको लागि भनेर यात्रा गर्छन् र काम विशेषले यात्रा गर्छन्। तर मान्छे चाहिँ एउटा यस्तो प्राणी हो, ऊ सधैँ चलायमान रहिरहन पर्ने हुन्छ। र अनि यात्रा गर्दाखेरि चाहिँ के छ भने मस्तिष्कलाई सक्रिय र जीवन्त बनाइराख्न पनि यात्रा चाहिँ एकदम जरुरी होला मलाई लाग्छ। र हाम्रो शरीरका सबै अङ्गहरूलाई व्यायामको जरुरत पर्छ र मस्तिष्कलाई पनि जरुरत पर्छ। एकै ठाउँमा रहिरहँदाखेरि त्यो एउटा किसिमको चाहिँ मोनोटोनस जस्तो हुन्छ। र फेरि मन चाहिँ नि कस्तो छ भनेदेखि मन एकदमै चञ्चल छ, त्यो एकैछिनमा यहाँ छ अनि त्यसले एकैछिनमा केही सेकेन्डमा नै लाखौँ किलोमिटरको यात्रा गरिसकेको हुन्छ। र यसलाई मस्तिष्कलाई सन्तुलित राख्नको लागि र त्यसको लागि पनि यात्रा जरुरी छ जस्तो मलाई लाग्छ। र हामी सबैले यात्रा गर्न मन पराउँछौँ, धेरैले यात्रा गर्न मन पराउँछौँ। र यो यात्राको क्रममा नै मैले पहिला अघि सोभियत सङ्घमा बस्दाखेरि एक्लै एक्लै धेरै चाहिने ठाउँहरू युरोपमा त्यति बेला एकदम सहज थियो। सोभियत सङ्घमा हामीले सहुलियत दरमा जुन रेलको टिकट किन्थ्यौँ, त्यो टिकटले युरोपका धेरै ठाउँहरूमा युरो रेलमा चाहिँ यात्रा गर्न पाइन्थ्यो। र त्यहाँ चाहिँ हामीलाई 2 सालमा छुट्टी हुन्थ्यो, समरमा 2 महिनासम्म हुन्थ्यो समर होलिडेज भनेर, विन्टरमा चाहिँ 15 दिन हुन्थ्यो। र त्यो छुट्टीको समयमा अनि त्यति बेला फेरि भिजा पनि सजिलैसँग मिल्थ्यो धेरै देशहरूमा। र त्यो बेलामा यो यत्तिकै एकदम झोला रुकजाक बोकेर चाहिँ नै एक्लै एक्लै पनि मैले धेरै युरोपका धेरै सहरहरू चाहिँ नै घुमेँ। र त्यो किसिमको यो घुम्ने अनि नयाँ ठाउँहरू हेर्ने त्यो एक किसिमको लत नै लाग्दै गयो। र पछि मैले आफ्नो व्यवसायमा सुरु गरेपछि व्यवसायको सिलसिलामा पनि कतिपय ठाउँहरूमा जान मैले थालेँ। र यो घुम्ने चाहिँ, तर घुम्ने बानी चाहिँ नि रहि नै रह्यो। र अनि पछि परिवार भयो, परिवार चाहिँ बच्चाहरू हुर्किँदै गर्दाखेरि पनि बच्चाहरूलाई पनि लिएर छुट्टीमा विभिन्न ठाउँहरूमा म जान थालेँ। र अनि यो पछि चाहिँ धेरै पछि आएपछि मैले जब फेसबुक, जब विशेष गरेर फेसबुक जब सामाजिक सञ्जालको चाहिँ सुरुवात भयो 2009-10तिर चाहिँ फेसबुक सञ्जालमा गाँसिएपछि आफू घुमेका ठाउँहरू फेसबुकमा चाहिँ साथीहरूसँग चाहिँ सेयर गर्दै गएँ, केही ठाउँहरू इन्फर्मेटिभ टाइपको मलाई। र फेरि एउटा कुरा यात्रा गर्दाखेरि मलाई सबभन्दा पहिला त्यो ठाउँको भूगोल, त्यहाँको राजनीति, अनि त्यहाँका मानिसहरू, त्यसको इतिहास, त्यहाँको मानिसहरूको रहनसहन, जीवनशैली आदिमा चाहिँ एकदमै रुचि हुन्छ। यस्तो कुराहरू चाहिँ अरूलाई पनि सायद रुचि होला भन्ने लागेर फाटाफुट्ट मैले सेयर गर्दै जाँदाखेरि चाहिँ धेरै साथीहरूले त्यसलाई मन पराउनुभयो र कतिपय पत्रिका कान्तिपुर, हिमाल, नेपाल, नागरिक लगायत पत्रिकाबाट त रिक्वेस्ट गरेर नै तपाईँले चाहिँ नि फेसबुकमा पोस्ट गर्नुभएको सानो सानो पोस्टलाई अलिकति लम्ब्याएर एउटा आर्टिकल नै बनाउनुहोस् भनेर पनि अनुरोध भएर आएर उहाँहरूले जुन एउटा उत्साह थपिदिनु भयो, त्यसबाट चाहिँ नि वास्तवमा भन्नुहुन्छ भनेदेखि यो सामाजिक सञ्जालले गर्दाखेरि चाहिँ नि म लेख्न अलि बढी थालेँ जस्तो मलाई लाग्छ र सामाजिक सञ्जालले नै लेख्नेलाई बढी चाहिँ मलाई इन्करेज गर्यो र मैले यसरी फाटाफुट्ट चाहिँ नि पत्रिकाहरूमा पनि लेख्न थालेँ र यही केही कुराहरू चाहिँ नि लेखिएका, केही कुराहरू पुराना कुराहरू, पहिले गरेका यात्राहरूलाई समेटेर चाहिँ मैले 2016मा एउटा किताब निस्किएको थियो, सरस्वती संसार, र त्यसमा मैले भिजिट गरेको विभिन्न ठाउँहरूको चाहिँ 29वटा ठाउँहरूको चाहिँ नि 29वटा देश नभइकन 29वटा ठाउँहरूको बारेमा चाहिँ नि लेखिएको छ। त्यो एकदमै सरस्वती शीर्षकले नै भन्छ, त्यसमा धेरै डिटेलमा यात्राहरू छैन, सरस्वती नै छन् धेरै कुराहरू। अनि त्यसमा घुमेको ठाउँको अलिकति इतिहास छ, अलिकति भूगोल, त्यहाँको मानिसको राजनीति, अनि किन भ्रमण गरियो र चाहिँ नि यस्तै यस्तै, अनि त्यहाँ भ्रमण गर्दाखेरि आफूलाई लागेका अनुभूतिहरू मैले सेयर गरेको छु। र त्यो मलाई के लाग्छ भनेदेखि त्यो बुक एउटा म साहित्यमा रुचि भएको मानिस र साहित्यको मर्म बुझ्ने भएको हुनाले गर्दाखेरि म के भन्छु भनेदेखि त्यो एउटा एकदमै एभरेज बुक मात्रै हो, तर त्यसले पाठकहरूबाट चाहिँ जुन मैले रिस्पोन्स पाएँ त्यो बुक पब्लिस भएपछि त्यो रिस्पोन्स चाहिँ एभरेजभन्दा बढी भयो र मलाई जुन किसिमको हौसला दिनुभयो त्यसले मलाई यो लाइनमा चाहिँ नि लाग्नलाई अझ बढी प्रेरणा पनि मिलेको मैले महसुस गरेको छु। र त्यसमा त्यो बुक पब्लिस भइसकेपछि मलाई के लाग्यो भनेदेखि त्यसमा मैले अलिकति फ्याक्टहरूमा पनि इन्क्लुड गरेको हुँदाखेरि त्यो त्यति हतार गरेर लेख्नुहुन्थेन कि जस्तो लाग्छ। त्यसमा मैले केही फ्याक्चुअल इररहरू पनि मैले पछि पाएँ, हतार नगरेको भए पनि हुन्थ्यो जस्तो लागेको थियो। र मलाई के लाग्यो भनेदेखि अब 4-5 चोटि त हेरेकै हो, तर मैले कति साथीहरूसँग सुन्छु उहाँहरूले 20 चोटि 30 चोटिसम्म पनि रिभाइज गरेर चाहिँ नि आफ्नो कृतिहरूलाई चाहिँ हेर्नुहुन्छ भनेर सेयर गर्नुभएको छ। तर मैले त्यसो गरिनँ र केही मिस्टेकहरू त्यसमा आएका छन्। तर त्यो जुन एउटा रिस्पोन्स पाएँ त्यो रिस्पोन्सले मलाई यो विधामा निरन्तरता दिनलाई पनि प्रेरणा मिल्यो। र अनि त्यो पहिलो पुस्तक मेरो नेपालले छापेको थियो र दोस्रो पुस्तक अहिले देश देशावर, यो ट्राभलग नै हो यो पनि। र त्यसमा तर त्यसमा 29वटा थियो, यसमा 20वटा ट्राभलगहरू मैले समावेश गरेको छु। र त्यो यसमा किताबको साइज चाहिँ उस्तै उस्तै छ, त्यसमा पनि 52,000 प्लस थियो र यसमा पनि त्यति नै छन्। र यसमा चाहिँ त्यसमा नपरेका ठाउँहरू चाहिँ यसमा मैले समावेश गरेको छु। यसमा साइप्रसको कुरा छ, त्यसपछि क्रोएसिया छ, त्यसपछि अफ्रिकाको रुवान्डा, मोजाम्बिक, युगान्डा अनि क्यारेबियन सागरमा हामी चाहिँ क्रुज गएका थियौँ, त्यो क्रुजको कुराहरू छन्। अनि यस्तै त्यही केही इभेन्टहरू पनि छन्। त्यो 2 वर्ष अगाडि स्विजरल्यान्डको जुरिचमा जाँदाखेरि एउटा बियर फ्याक्ट्री, वीरेन्द्र बियर को बारेमा पनि त्यहाँ लेखेको छ। त्यस्तै गरेर जुरिचको बियर फेस्टिभल, अक्टोबर फेस्ट भन्ने हुन्छ। केही इभेन्टहरू र केही चाहिँ ठाउँहरूको बारेमा चाहिँ यो यात्रामा, यो सङ्ग्रहमा चाहिँ नि मैले राखेको छु। र यो यसको पब्लिस भएर पनि यो आइसकेको छ फाइन प्रिन्टमा। र यसको हामीले 23 अप्रिलमा यसलाई लोकार्पण गर्ने, रिलिज गर्ने भनेर डेट पनि फिक्स भइसकेको थियो। तर कोरोनाको कारणले गर्दाखेरि यो काम स्थगित भएको छ र यो लकडाउन खुल्ने बित्तिकै यो पनि रिलिज भएर आउँछ। र अब यसमा अरू मैले अरू धेरै कुराहरू चाहिने भन्नुभन्दा पनि मलाई चाहिँ यो जुन मैले पुस्तक पढेँ यसमा केही प्रसङ्गहरू चाहिँ म यहाँहरूसँग सेयर गर्न चाहन्छु। र मैले यो किन पुस्तकमा इन्फर्मेसन अनि प्लस केही घटनाहरूलाई सेयर गरेको छु भनेदेखि इन्फर्मेसन त मान्छेहरू ट्राभल गर्दाखेरि चाहिँ नि आजभोलि सजिलैसँग गुगल गरे पनि पाइन्छ, तर के हुन्छ भने मानिसले भोगेकै कुराहरूलाई चाहिँ नि सेयर गर्यो भने कतिपय कुराहरू चाहिँ नि त्यसले एउटा सल्लाह मान्छेहरूलाई ट्राभल गर्दाखेरि एउटा गाइडबुकको पनि काम गर्ला, सजग रहन पनि मद्दत गर्ला भन्ने पनि मलाई लागेर जस्तो म एउटा घटना यहाँहरूसँग सेयर गर्न चाहन्छु।
म 1987मा हो, 87मा रुसबाट चाहिँ नि त्यति बेला छुट्टीकै बेलामा बर्लिन जाँदै थियौँ, हामी रेलबाट आइरहेको थियौँ। अनि पोल्यान्डको वार्सा सहरमा हामी ओर्ल्यौँ। त्यहाँ ओर्लिँदाखेरि चाहिँ नि केही मानिसहरू ट्रेन चढ्ने बेलामा ओर्लेर हामी दिनभरि वार्सा घुम्यौँ र साँझमा चाहिँ नि त्यहाँ बर्लिनको यात्रा गर्दाखेरि एक हुल मानिसहरू आए र अनि त्यति उनीहरू चाहिँ के रहेछ भनेदेखि यो चोरी गर्ने मानिसहरू। र मलाई के लाग्थ्यो भनेदेखि युरोपमा चाहिँ कमसेकम म त्यति बेला 20-21 वर्षको उमेरमा थिएँ र त्यो अहिलेको जस्तो कसैले मलाई भनेको पनि थिएन युरोपमा सजग हुनुपर्छ भनेर। के लाग्थ्यो भनेदेखि हामी कहाँ गरिबी छ, दुःख छ र यो चोरीहरू यस्ता घटनाहरू हामी कहाँ मात्रै हुन्छन्, युरोपमा त सम्पन्न देशहरू हो, सम्पन्न मुलुकहरूमा चोरी हुने घटनाहरू हुँदैनन् भन्ने चाहिँ नि मलाई चोरी होला भन्ने मेरो कुनै पनि उसले मैले सोचेकै थिइनँ। र एकदमै पछाडिको चाहिँ नि पकेटमा वालेट राखेर चाहिँ हामी फुक्का फाल भएर हिँड्थ्यौँ। तर चाहिँ चोरहरू यता पनि हुँदो रहेछन् र पछाडिको पकेटबाट मेरो वालेट चाहिँ नि त्यो चोरको चाहिँ नि डफ्फाले चाहिँ उडाइसकेको रहेछ। र त्यो घटनाहरू र मैले किन राख्न ठिक होला जस्तो लाग्यो भनेदेखि कमसेकम म जस्तै कतिपय यात्रा गर्नुहुनेहरूले पहिलोपल्ट यात्रा गर्नुभएको छ भनेदेखि त्यस्तै गरेर सोच्नु पनि हुन्छ होला भन्ने मलाई लाग्यो। त्यसै गरी जिल्लामा हामी चाहिँ जाँदाखेरि पछि त्यो बच्चाहरू अलि हुर्किँदै गर्दाखेरि हो हामी गएका थियौँ र हामी चोरी हुन्छ भन्ने सजग हुँदा हुँदै पनि त्यहाँ पनि हाम्रो चाहिँ नि यो जेनेभाको रेल स्टेसनमा सामानहरू चोरी भयो। जस्तो मलाई लाग्छ अझै पनि कतिपय मानिसहरूलाई युरोपतिर चाहिँ नि चोरीका घटनाहरू यस्ता हुँदैनन् जस्तो लाग्छ र यहाँ तर त्यो होइन, यहाँ अझ बढी हुँदो रहेछ। यस्तो कुराहरू सेयर गऱ्यो भनेदेखि मानिसहरू ट्राभल गर्दाखेरि चाहिँ सजग हुनलाई पनि मद्दत पुग्ला भन्ने मलाई लागेर यस्ता कुराहरू चाहिँ नि पनि सेयर मैले गरेँ। त्यस्तै गरेर एकपटक 91मा म सोभियत सङ्घको एउटा सुदूर दक्षिणमा रहेको एउटा रिपब्लिक थियो ताजिकिस्तान, त्यो अफगानिस्तानको बोर्डरमा पर्छ। त्यहाँ मेरो भाइलाई भेट्न भनेर म त्यहाँ गएको थिएँ र त्यो जाँदाखेरि त्यहाँ चाहिने मानिसहरूले हामी यत्तिकै साँझको बेला थियो र हामी यत्तिकै घुमिरहेको थियौँ बाटोमा, हिँड्दा हिँड्दै चाहिने मानिसहरू भकाभक हामीलाई आएर चाहिँ पिट्न थाले र यत्तिकै हामी तिनजना थियौँ, एकजना त्यहीँको स्थानीय टिचर हुनुहुन्थ्यो अनि मेरो एकजना साथी र हामी तिनजना र एकदमै बिना कारण नै यत्तिकै मानिसहरूले पिट्न थाले। यो यस्तो घटनाहरू पनि मैले चाहिने उल्लेख गरेको छु र केही घटनाहरू चाहिने जस्तो म गैर आवासीय नेपाली सङ्घको अध्यक्ष हुँदाखेरि केही काम यो सङ्घको कामको सिलसिलामा म्यानमार गएको थिएँ र म्यानमार यहाँहरूलाई थाहै छ, त्यो चाहिँ नेपालीहरू 3-4 पुस्तादेखि त्यहाँ नेपालीहरू बस्नुहुन्छ, नेपाली समुदायको मानिसहरू बस्नुहुन्छ र त्यो मलाई लाग्छ बेलायत र म्यानमार नै नेपाली डायस्पोराहरू चाहिने रहेको सबभन्दा पुरानो डायस्पोरा भएको जस्तो मलाई लाग्छ र त्यहाँ झन्डै 4-5 लाख नै नेपालीहरू नेपाली मूलको मानिसहरू हुनुहुन्छ भन्ने हामीले अनुमानित तथ्याङ्क निकालेका छौँ। र त्यहाँ पुग्दाखेरि चाहिँ के भयो भन्नुहुन्छ भनेदेखि एकजना त्यहाँको साथीहरूले प्रोग्राम राख्नु भएको थियो राम जानकी मन्दिरमा, त्यहाँ म गएँ। त्यहाँ जाँदाखेरि चाहिँ एकजना महिला आउनुभयो, त्यस्तै 60 वर्ष 60-65 वर्षको हुनुहुन्थ्यो होला र उहाँले चाहिँ नि प्रोग्राम नहुँदै मलाई चाहिँ भेटेर चाहिँ नि हात समाउनु भयो र हात समाएर चाहिँ नि के भन्नुभयो भनेदेखि आफ्नो मुलुकबाट आएको मानिसलाई म भेट्न आएकी हुँ भनेर भन्नुभयो। अनि मैले उहाँलाई सोधेँ, आमा तपाईँ कति भयो यहाँ आउनुभएको भनेर सोधेँ। अनि उहाँले चाहिँ नि कहाँ यहाँ आउनु, मेरो त हजुर पनि यहीँदेखि बस्नु भएको, म त मेरो बुवा यहीँ जन्मिनु भएको, म त यहीँ जन्मेको भन्नुभयो। मलाई त्यो कस्तो छोयो भनेदेखि नि ती एकजना महिला जुन चाहिँ 3 पुस्तादेखि नेपाल गएकी पनि छैनन्, 3 पुस्तादेखि चाहिने उनको त्यहाँ पुर्ख्यौली म्यानमार हो, तर मनमा भावनामा चाहिँ नि नेपाल चाहिने बोकेर बसेकी छन्। र त्यसलाई मैले यो बर्मा गइने कर्मसँगै भन्ने एउटा उसमा मैले यसै अलिकति म पढेर पनि सुनाउँछु। यहाँ हिजो अस्ति साथीहरूले कविता वाचन गर्नुभएको थियो, म कविता लेख्दिनँ, तर यही पुस्तकमा भएका केही प्रसङ्गहरू म अलिकति चाहिने पढेर सुनाउँछु यहाँहरूलाई, किनभने झन्डै 1 घन्टा तपाईँहरूको चाहिँ टाइम छ र मैले यसरी फेरि यो मोनोलोगको हिसाबले एकहोरो कुराकानी गर्ने आदत पनि छैन, केही समय पनि पास गर्नु पर्यो। म यो अलिकति पढ्छु यहाँ अलिकति एउटा च्याप्टर है त। मैले सोधेँ, आमा कहिले बर्मा भएको? 3 पुस्ता भइसक्यो हजुरबाको पालादेखि। मौसम गर्मी थियो तर उहाँको असीम स्नेहले मेरो मन शीतल भयो। 3 पुस्तादेखि बर्मामा बस्दै आएकी आमा जो बर्मामै जन्मेर बर्मामै बुढी भइन्, उनले अझै भावनात्मक रूपमा नेपाललाई आफ्नो मुलुक सम्झिरहेकी छन्। नेपालबाट आउनेहरूलाई भेट्न जाँदा आफ्नो मुलुकबाट आएको सम्झिने ती वृद्ध आमाको पितृभूमिप्रतिको अद्भुत प्रेम नै सायद डायस्पोरिक चेतना होला। आखिर हामीले डायस्पोरामा बाँकी रहेका यही अद्भुत स्नेहको धागो कालान्तरमा चुडिएर नजाओस् भनेर नै त गैर आवासीय नेपाली अभियान सुरु गरेका थियौँ। आफू त्यही अभियानको नेतृत्व गर्दै बर्मा पुगेको यथार्थ बोधले मलाई द्रवीभूत बनायो। बर्मा जाँदा नेपाल गए जस्तै भयो। राजनीतिक सिमानाका कारणले मात्र नेपाल र बर्मा भन्नु परे जस्तो लाग्यो। आजभोलि मलाई जहाँ नेपाली छन् त्यहीँ नेपाल छ जस्तो लाग्न थालेको छ। मानसपटलमा बर्मा बोकेर फर्कँदै गर्दा मलाई लाग्यो बर्मा कर्मयोगी र धर्मयोगीको देश हो, पत्थर र प्रेमको देश हो, दानवीर र सानवीरको देश हो, प्रकृति र संस्कृतिको देश हो। तर दुर्भाग्यवश बर्मा द्वन्द्व र दङ्गाको पनि देश हो। त्यहाँ जुन दङ्गा पनि भयो त्यसलाई पनि मैले त्यो च्याप्टरमा इन्क्लुड गरेको थिएँ। र यस्तै अरू पनि प्रसङ्गहरू छन्। हामी एकचोटि पारिवारिक छुट्टी मनाउनलाई भनेर मालदिप्समा गएका थियौँ। मालदिप्समा त्यहाँ चाहिने बडो राम्रो एकदमै सुन्दर टापु छ। त्यो त्यहाँ 200वटा जति टापु छन्, तर मानव बस्ती भएको टापुहरू चाहिँ अलिक कमै छ। र हरेक टापु, कतिपय टापुहरूमा त एउटा टापु भनेको चाहिँ नि एउटा होटलहरू हो। र त्यहाँ हामी छुट्टी सकेर चाहिँ फर्कँदै गरेका थियौँ। त्यति बेला अहिले चाहिँ त्यो अलिक सुन्न छोडिएको छ। ग्लोबल वार्मिङको कारणले गर्दाखेरि मालदिप्स लगायत चाहिँ नि यो साना साना जुन टापुहरू छन् ती चाहिँ नि केही वर्षपछि 100-150 वर्षपछि चाहिँ नि समुद्रमा बिलाएर जान्छन् भन्ने जुन एउटा त्यति बेला व्यापक रूपमा चाहिँ नि आएको थियो। र अहिले त यो त्यो जुन त्यति बेला वैज्ञानिकहरूले भने त्यो फेक थियो भन्ने कुरा पनि कुराहरू आइरहेको छ। तर पनि ग्लोबल वार्मिङ बढ्दैछ र त्यहाँका मानिसहरू एकदमै चिन्तित रहेको मैले पाएँ। मालदिप्स फेरि जम्मा समुद्र सतहबाट 2 मिटर मात्र चाहिने माथि छ र अहिले जुन भनौँ न सालको 1 सेन्टिमिटरको दरले चाहिने समुद्र बढ्दै गयो भने पनि 200 वर्षमा त त्यो चाहिने पानीमा मुनि जाने सम्भावना रह्यो। र अनि यस्तै कुरा हुँदाखेरि यति सुन्दर देश रहेछ भनेर चाहिँ त्यहाँको एकजना स्थानीय मानिसहरूसँग चाहिँ मैले कुरा गर्दाखेरि उनी एकदमै चिन्तित भएर, अब तपाईँहरूलाई थाहै छ होला ग्लोबल वार्मिङ बढ्दैछ, अहिले हामी यहाँ छौँ तर हाम्रो देश चाहिँ नि केही समयपछि यो रहने छैन, यो पानी मुनि विलिन हुनेछ भनेर उनले भने। र त्यो भनेको कुरालाई चाहिँ यो पुस्तकमा चाहिँ मैले लेखेको एउटा च्याप्टरमा फेरि यहाँहरूसँग पढेर सुनाउँछु। फर्कँदा म पुस्तक पढ्न सकिरहेको थिइनँ, बरु नै ईश्वरसँग प्रार्थना गरिरहेको थिएँ, विश्व तापमान वृद्धिको श्रृङ्खला विशृङ्खलित होस्, त्यो थुम्का थुम्का राखे जस्तो देखिने अत्यन्त सुन्दर टापुको माला सृष्टिको अस्तित्व रहेसम्म विश्व मानचित्रबाट लुप्त नहोस्, हाम्रा सन्ततिहरू पनि म जस्तै टापु टापु हिँड्न पाउन्, डुङ्गा डुङ्गा चढ्न पाउन् अनि तट तटमा प्रकृतिको अलौकिक सौन्दर्य स्पर्श गर्न पाउन्। यस्तै खालको घटनाहरू। र अर्को एउटा चाहिँ मलाई एकदमै छोएको घटना, म मेरो श्रीमतीसँग यो जङ्गल सफारीमा थिएँ अफ्रिकामा, केन्याको मसाईमारा भन्ने त्यो त्यहाँ हामी एक हप्तासम्म त्यही छुट्टी मनाउन भनेर गएका थियौँ। र त्यहाँ बस्दै जाँदाखेरि चाहिँ नि त्यो कस्तो छ भनेदेखि जङ्गल हामी कहाँ जस्तो जङ्गल होइन, त्यहाँको सफारी भनेको चाहिँ नि घाँसे मैदान छ र रुखहरू चाहिँ नि एकदम फाट्टफुट्ट मात्रै देखिन्छन् कहीँ कहीँ, अनि जताततै चाहिँ नि पुरै फाँट छ, आँखाले देख्ने सकिनेसम्म एकदम दूर दराजसम्म चाहिँ नि हेर्न सकिन्छ, क्षितिजसम्म चाहिँ परसम्म चाहिँ देख्न सकिन्छ। र त्यहाँ जनावरहरूको चाहिँ धेरै ठुलो चाहिँ लस्करहरू चरिरहेको हुन्छन्। र हामीले चाहिँ एकजना गाइड र गाइड प्लस चाहिँ ड्राइभर नैरोबीबाट नै लिएर गएका थियौँ हप्ता दिनको लागि भनेर। र उनी हामीसँगै थिए र उनी चाहिँ एकदमै ड्राइभर मात्रै नभएर गाइड जस्तो पनि काम गर्थे। र त्यहाँ कस्तो हुँदो रहेछ भनेदेखि मलाई चाहिँ के लाग्थ्यो भनेदेखि हिंस्रक जनावरहरू छन् नि, हिंस्रक जनावरहरूले चाहिँ नि नन हिंस्रक जनावरहरूलाई उनीहरूको आफ्नो शिकारलाई देख्ने बित्तिकै एट्याक गर्छ भन्ने मलाई लाग्थ्यो। र के भयो भनेदेखि त्यो घाँसे मैदानमा त्यो वाकीटकीहरू हुन्थ्यो, वाकीटकीबाट चाहिँ नि कहीँ अब भनौँ न यो धेरै झुन्डका झुन्ड हुने जनावरहरू त यतिकै पनि देखिन्थ्यो, तर चितुवा, चिता अनि सिंहहरू अनि गैँडाहरू यिनीहरू चाहिँ फाटाफुट्ट मात्रै देखिने, अनि क्रोकोडाइलहरू चाहिँ फाटाफुट्ट मात्रै देखिने। अनि एक ठाउँमा चाहिँ नि वाकीटकीबाट खबर के आयो भनेदेखि यो सिंहको एउटा झुन्ड चाहिने त्यहाँ बसिरहेको छ एउटा रुखको मुनि अनि भनेर हामी चाहिँ साँझ साँझ पर्न थालेको थियो। र त्यो त्यहाँनिर पुग्यौँ, ठ्याक्कै त्यो 4-5 मिटरको डिस्टेन्समा नै त्यो गाडीहरू हुन्छ, स्पेसली चाहिँ त्यहाँ एकदम प्रोटेक्सन गरेर बनाइएको हुन्छ सिसाको गाडीहरू, र त्यहाँबाट हेर्न सकिन्छ। उनीहरूले एट्याक गरिहाल्यो भने पनि केही नहुने गरेर त्यस्तो खालको चाहिँ प्रोभिजन भएको चाहिँ गाडी थियो। र अनि त्यही नै बेला साँझ परिसकेको थियो र यो जङ्गली भैँसीको एउटा ठुलो झुन्ड ठ्याक्कै त्यो सिंहहरू सुतिरहेको ठाउँमा आयो। अनि त्यो ड्राइभर पनि एकदमै उत्साहित भयो उनी जोसेफ, र उनले के भन्यो भनेदेखि समथिङ will happen today, आज केही हुनेवाला छ सर, एकदम हामी लक्की रहेछौँ भनेपछि उसलाई के लाग्यो भने चाहिने सिंहले एट्याक गरिहाल्छ, किनभने ठ्याक्कै त्यहीँ 2-3 मिटरको चाहिँ नि उनीहरू सुतिरहेका थिए, त्यो भैँसीहरूको चाहिँ झुन्डले देख्दै देखेन, घाँसले अलिअलि छेकिएको थियो। अनि त्यो सुतिरहेका सिंहमध्ये एउटा सिंहले चाहिँ नि टाउको ठाडो पार्यो, एकछिन हेऱ्यो यताउति, हामीलाई हेऱ्यो अनि भैँसीहरूलाई हेऱ्यो र त्यो जसरी चाहिँ यसरी ठाडो पारेको त्यसै गरी चाहिँ फेरि पल्टियो। र अनि मलाई त अचम्म लाग्यो। मलाई के लाग्थ्यो भनेदेखि यसरी चाहिँ छ नि आफ्नै मुखै अगाडि आहारा आउँदाखेरि पनि सिंहहरूले त केही पनि नगर्दो रहेछ, यो त अचम्मै लाग्यो भनेर चाहिँ मैले ड्राइभरसँग मैले चितवनमै जन्मेँ हुर्केँ र तर त्यहाँ यसरी चाहिँ हिंस्रक जनावरहरू चाहिँ देख्न त पाइन्थेन, फाटाफुट्टा मात्रै कहिलेकाहीँ देखिने हो। र मलाई चाहिँ के लाग्थ्यो भने उनीहरूले देख्ने बित्तिकै हरेक पटक चाहिँ आक्रमण गरिहाल्छन् भन्ने चाहिने मैले सोचेको थिएँ, तर चाहिँ त्यस्तो होइन रहेछ। उनीहरू अगाएको छ भनेदेखि उनीहरूले चाहिँ आफ्नै मुखै अगाडि आयो भने पनि र उनीहरूलाई आफूलाई चाहिने उनीहरूले केही एट्याक गर्दैन, आफूलाई हानि पुर्याउँदैन भन्ने चाहिने भयो भनेदेखि उनीहरू चाहिँ चुप्पचाप लाएर चाहिँ बस्दो रहेछ। अनि बडो अचम्म लाग्यो। अनि त्यो जोसेफले हामीलाई भने उनीहरू आज चाहिँ नि अगाएका छन्, त्यसैले उनीहरूले छोडिदिए। अनि पछि चाहिँ नि एउटा बडो मर्म स्पर्शी शब्द भने मान्छे मात्रै यस्तो एउटा जनावर हो, त्यो कहिले पनि अगाउँदैन, तर अरू जनावरहरू चाहिँ अगाएपछि चाहिँ कसैले के गर्दैन भनेर उनले भनेको कुरालाई मैले यहाँ चाहिँ लेखेको छु र त्यो चाहिँ म यहाँहरूसँग सेयर, यो मसाई मारा जनावरको साम्राज्य भन्ने च्याप्टरमा छ। केही दिन केन्याको जङ्गलमा सहयात्री बनेका जोसेफ केही टिप्स पाएपछि विदाईको हात हल्लाएर हामीबाट ओझेल भए। जोसेफको मनमा हामी भिडभित्रका पर्यटक थियौँ होला, तर हाम्रो मनमा भने उनी अविस्मरणीय बनिरहेका छन्। हरियालीको साम्राज्यमा उन्मुक्त विचरण गर्ने थरी थरीका पशुपन्छीसँग हामीलाई नजिक आउने जोसेफले भनेको त्यो अचुक वाक्य मेरो मन मस्तिष्कमा सधैँ गुन्जायमान भइरहनेछ। मानिस मात्रै त्यस्तो जनावर हो जो कहिल्यै अघाउँदैन। त्यसै गरेर अर्को पटक हामी छुट्टीमा चाहिँ नि एथेन्स ग्रिस गएका थियौँ र ग्रिस हामीहरूलाई थाहा छ, ग्रिस भनेको चाहिँ नि पश्चिमी सभ्यताको चाहिँ नि उद्गम स्थल केन्द्रबिन्दुमा मानिन्छ। यहीँ त्यहीँ नै एरिस्टोटल, सोक्रेटस जस्ता, प्लेटो जस्ता चाहिँ ठुल्ठुला दार्शनिकहरू जन्मे र त्यो अहिले चाहिँ नि त्यत्रो चाहिँ नि सयौँ वर्षसम्म रोमन साम्राज्य अनि को राजधानी रहेको अनि मानव पश्चिमी सभ्यताको चाहिँ विकास यस्तोसँग भएको ठाउँ चाहिँ अहिले त्यहाँ 4-5 वर्षदेखि वित्तीय सङ्कट आएको छ र त्यस्तो जुन एउटा वैभवशाली देश थियो त्यो देश चाहिँ नि अहिले ओझेलमा परेको जस्तो लाग्यो, हामीले देख्छौँ। र त्यो देखेपछि मैले यहाँ यो सुकरातको सहरमा भन्ने चाहिँ च्याप्टर छ, यो सरस्वती संसारको नै मैले यसमा पढ्न चाहन्छु एउटा च्याप्टर। एक साताको भ्रमण सकेर फर्कँदै गर्दा विश्वका ठुला ठुला सभ्यता कसरी समयक्रममा ढल्दै जान्छन् र हराउँछन् भन्ने कुरा मलाई चिन्तन गर्न मन लाग्यो। प्राचीन कालमा अति विकसित मानिएको सिन्धु घाटी सभ्यताको अहिले नामो निशान छैन। कुनै जमानामा सूर्यास्त नहुने बेलायती साम्राज्य खुम्चिएर अहिले सानो टापुमा सीमित भएको छ। भारतको विशाल मुगल साम्राज्य केही सय वर्षमै हराएर गयो र आफ्नै आँखा अगाडि सोभियत साम्राज्यको पतन भएको मैले देखेँ। त्यसै गरी ग्रिसको 2500 वर्ष पुरानो सभ्यतामा पनि अहिले नराम्रोसँग खिया लागेको छ। पश्चिमी सभ्यताको उद्गम बिन्दुमा उभिएर म सोचिरहेको थिएँ, संसार परिवर्तनशील मात्रै होइन, क्षयशील पनि रहेछ। यस्तै यस्तै कुराहरू छन् र यो पुस्तकमा उद्धरण गर्ने अरू पनि एक दुईवटा म चाहन्छु। हामीसँग समय अझै छ केही समयसम्म। र म अलिकति पछिल्लो पटक अब यो आफ्नो साहित्यिक उसमा पनि फर्किन्छु र साहित्यमा मलाई मनपर्ने विधाहरू चाहिने म बायोग्राफी पढ्छु, राजनीति, दर्शन अनि त्यसपछि इतिहास पनि मलाई मनपर्छ र नेपाली लेखकहरूमा मलाई एकदमै मनपर्ने धेरै नै हुनुहुन्छ। त्यसमध्येमा पनि कोइरालाका र धच गोतामेका कृतिहरू मैले पटक पटक पढेको छु। त्यसै गरी पारिजात अनि ध्रुवचन्द्र गौतम अनि कृष्ण धरावासी, अहिलेको यङ जेनेरेसनमा भूपेनजीको कविता पनि पढेको छु। अमर न्यौपाने हुनुभयो। धेरै साथीहरूको मलाई मनपर्छ। र मलाई के लाग्छ भनेदेखि मैले अघि पनि भने र म एउटा साहित्यको धेरै गहिरिएर एनालाइसिस गर्ने मान्छे त म होइन, तर पनि मैले जुन पढेको छु र मलाई के लाग्छ भने नेपाली साहित्य पनि राम्रोसँग अनुवाद हुने हो र चाहिने अङ्ग्रेजी लगायत अरू भाषामा चाहिने ट्रान्सलेट भएर जाने हो भनेदेखि विश्व साहित्यसँग कम्पिटिसन गर्न सक्ने हैसियत राख्छ जस्तो मलाई लाग्छ। र अहिले त यो डायस्पोरामा बसेर पनि धेरै साथीहरूले यताको आफ्नो कर्मभूमि र आफ्नो मूल देशसँग जोडिएका अनुभवहरू लेख्न थाल्नुभएको छ। डायस्पोरिक साहित्य पनि अहिले बिस्तारै फस्टाउँदै गइरहेको छ। गैर आवासीय नेपाली सङ्घले पनि साहित्य र यो कला संस्कृतिको प्रमोसनको लागि केही कामहरू गरेको छ। त्यसै गरी विभिन्न अनलाइनहरू हुन्छ। त्यसै गरी यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज जस्ता सामाजिक संस्थाहरूले पनि साहित्यको यो इन्टरनेसनलाइजेसन गर्नको लागि भनेर कामहरू गरिराख्नु भएको छ र केही समय चाहिँ अवश्य लाग्छ होला, तर मलाई चाहिने हामी पनि कुनै दिन विश्व साहित्यमा हाम्रा कृतिहरू, हाम्रा लेखकहरूले लेखेका रचनाहरू ट्रान्सलेट भएर र मूल भाषामै यहीँ विदेशी भाषा, विशेष गरेर अङ्ग्रेजी भाषामा लेखिएर चाहिँ आउँछन् भन्ने मलाई लाग्छ। र यो यसमा व्यक्तिगत हिसाबले र चाहिने संस्थागत रूपमा पनि कामहरूको चाहिने थालनी भएको छ। र अनि हिन्दी पनि म पढ्न मनपर्छ मलाई, हिन्दीमा लेखेकाहरू। त्यसमा विशेष मनपर्ने चाहिने हरिवंश राय बच्चनको, उहाँले धेरै नै दर्जनौँ पुस्तकहरू लेख्नु भएको छ। त्यसमध्ये मैले केही पढेको छु। विशेष गरेर मलाई एकदमै मन परेको उहाँको चाहिँ मधुशाला र उहाँको चाहिँ यो बायोग्राफीको चाहिँ 4वटा भोल्युमहरू हो। त्यसै गरेर प्रेमचन्द अनि त्यस्तै गरेर रविन्द्रनाथ टाइगर लगायतको कृति पनि केही पढेको छु। र अनि अङ्ग्रेजीमा चाहिँ मैले यो युवल नोआ हरारीको यो 3वटा पुस्तकहरू लास्ट इयर 3वटै पुस्तकहरू पढेको थिएँ। असाध्यै प्रभावित भएको र यस मस्तिष्क नै खलबलाइदिने खालको चाहिने विश्लेषण गरेका छन् उनले। मानव सभ्यताको सुरुवात अनि त्यसपछि गएको सम्भावित चाहिँ पतनदेखि लिएर धेरै कुराहरूलाई चाहिँ नि बडो चाहिने अब एकदमै लजिकल हिसाबले चाहिँ उनले एनालाइसिस गरेको हुनाले गर्दाखेरि पनि त्यो धेरैले मन पराएको पुस्तक हो जस्तो मलाई लाग्छ। र अहिले पछिल्लो यो लकडाउनकै पिरियडमा गुरुचरण दासको पनि यो जुन महाभारतलाई चाहिँ रिडिफाइन गरेर चाहिँ उहाँले लेख्नु भएको छ, त्यो पनि मलाई असाध्यै मन पर्यो। तर मलाई सबभन्दा बढी चाहिँ पढ्न चाहिँ नेपालीमै लेखिएको मनपर्छ, नेपालीमा सहज हुन्छ। र त्यसपछि हिन्दी स्वाभाविक रूपमा, रसियन भाषामा लेख्न पढ्न राम्रैसँग बुझ्ने सके भए पनि तर त्यसमा चाहिँ त्यस रसियन भाषामै पढ्नलाई चाहिँ त्यति धेरै चाहिँ सजिलो चाहिँ लागेन। यो पछि सिकेको भाषा भएर पनि होला। नेपाली, हिन्दी, अङ्ग्रेजी विशेष गरेर, अनि चौथोमा चाहिँ नि रसियन आउँछ। रसियनमा पनि म पढ्न लेख्न त सक्छु, तर चाहिँ नि त्यति धेरै त्यति रुचिकर भएन यो रसियन। यद्यपि रसियन क्लासिक, रसियन साहित्य असाध्यै भास्ट छ र यसमा यो अध्ययन गरेर नसकिने जस्तो मलाई लाग्छ। र तर जति पढेको छु त्यो नेपाली र हिन्दीमा ट्रान्सलेट भएको मात्रै पढेको छु। र अब घुम्दाखेरि चाहिने यात्रामै फेरि फर्किन्छु म। यात्रा गर्दाखेरि चाहिँ मलाई कहिले साथीहरूले सोध्नुहुन्थ्यो, विशेष गरेर यो मिडियाको साथीहरूले, तपाईँ चाहिने धेरै ठाउँहरू पुग्नु भएको छ र तपाईँलाई एकदमै मन परेको, सबभन्दा मन परेको ठाउँ कुन हो भनेर मलाई सोध्नुहुन्छ। र मलाई कस्तो लाग्छ भनेदेखि ठाउँहरू चाहिने ठाउँको आफ्नो आफ्नै विशेषता छ र जुन ठाउँमा चाहिने पनि मनपर्छ मलाई। जस्तो यो केही समय अगाडि हामी यो क्यानरी आइल्यान्ड गएका थियौँ। यो अटलान्टिक सागरमा त्यो स्पेनको टेरिटोरी हो हुन चाहिँ, तर त्यो एटलान्टिक सागरमा मोरक्को र चाहिँ नि यो वेस्टर्न सहाराको भएको समुद्री तटको केही किलोमिटरको उसमा टापुहरूको त्यो माला हो। त्यहाँ चाहिँ नि त्यहाँको फुर्ते भन्टुरा भन्ने ठाउँ हामी गएका थियौँ। त्यो चाहिँ नि किन गइयो भनेदेखि जर्मनहरूलाई चाहिँ असाध्यै होलिडे मनाउने ठाउँ हो त्यो भन्ने चाहिँ यहाँ साथीहरूले भने। अनि कस्तो रहेछ भनेर हामी गयौँ। जाँदाखेरि चाहिँ हामी ओर्ल्यौँ। ओर्लिने बित्तिकै त्यहाँ एकदमै उजाड उजाड जस्तो उराठ लाग्दो चाहिँ नि सानो सानो बुट्यानहरू छ, डाँडाहरू होइन। एक घन्टा जति लाग्दो रहेछ एयरपोर्टबाट होटलसम्म पुग्दाखेरि। सुरुमा चाहिँ त कस्तो ठाउँमा आइएछ जस्तो लाग्यो, तर एक हप्ता बस्दै जाँदाखेरि त्यो ठाउँ पनि असाध्यै मन पर्यो। मैले यो के किन भनेको भनेदेखि हरेक ठाउँको आफ्नो आफ्नो विशेषता हुन्छ।
जस्तो मरुभूमिमा पनि चाहिँ छ नि, मरुभूमिको आफ्नै विशेषता छ, त्यसलाई पनि कसरी पर्यटनलाई आकर्षित गर्ने बनाउने भनेर डिजर्ट सफारीदेखि लिएर कैयौँ यो डिजर्ट चाहिँ एडभेन्चरहरू बनाएका छन्। अनि हरेक ठाउँमा समुद्री तटको आफ्नै भयो, त्यसपछि गएर आधुनिक सहरहरू आफ्नै ठाउँ छन् र जुन ठाउँमा गयो भने पनि त्यसलाई हेर्ने दृष्टिकोण तपाईँको कस्तो छ त्यसमा भर पर्छ र हरेक ठाउँको आफ्नो रहनसहन छ, कल्चर छ, त्यसको हावापानी, त्यो सबै चिजले गर्दाखेरि चाहिँ हरेक ठाउँहरू विशेष हुन्। समुद्री तटहरूको कुरा गर्ने भनेदेखि मलाई असाध्यै मन परेको र समुद्री तट एकदमै कञ्चन पानी भएको चाहिने यो सेसेल्स हिन्द महासागरमा एउटा टापु छ, धेरै तल दक्षिण अफ्रिकाको छेउछेउतिर, त्यो चाहिने त्यहाँ पुगेका थियौँ हामी र त्यो असाध्यै सानो ठाउँ हो सेसेल्स द्वीप, एकदमै सुन्दर लाग्यो। त्यसै गरी अब घुम्नेलाई भनेर चाहिँ मलाई रिपिट गरेर गइरहन मनपर्ने ठाउँ चाहिँ नि सिङ्गापुर हो। व्यवसायको सिलसिलामा र घुम्ने भनेर पनि म स्टुडेन्ट हुँदाखेरिदेखि नै त्यहाँ जान्थेँ र अहिले पनि मलाई कहीँ दोहोऱ्याएर जानु पऱ्यो, तेह्राएर जानु पऱ्यो भनेदेखि एकदम मनपर्ने ठाउँ चाहिँ सिङ्गापुर हो। त्यो सिङ्गापुर मलाई कस्तो लाग्छ भनेदेखि त्यो एउटा सानो चटक्क परेको चाहिने फुलबारी, एउटा सिङ्गो देश, एउटा सिङ्गो सहर नै एउटा फुलबारी हो जस्तो मलाई लाग्छ। असाध्यै सुन्दर छ, सबै चिज व्यवस्थित छ, मानिसहरू असाध्यै सहिष्णु छन्, सबै मिलेर बसेका छन् र हरेक चिज चाहिने खोट लाउने ठाउँहरू नै छैन। र आधुनिक सहरको कुरा गर्ने हो भने आधुनिक सहरहरूमा चाहिँ एकदमै मनपर्ने सङ्घाई, त्यसपछि हङकङ अनि न्यु टोकियोहरू हुन्। अब यो आर्किटेक्चर पोइन्ट अफ भ्यूबाट हेर्ने हो भनेदेखि असाध्यै युरोपका धेरै, विशेष गरेर चाहिने इटलीको रोम लगायत इटलीका धेरै ठाउँहरू, ग्रिसको राजधानी एथेन्स, लन्डन, पेरिस अनि रुसको सेन्ट पिटर्सबर्ग लगायत ठाउँहरू चाहिने तिनको असाध्यै यो वास्तुकलाको हिसाबले चाहिने त्यहाँका बिल्डिङहरू असाध्यै चाहिँ हेरिरहँ जस्तो अलि फरक खालको छ। त्यो कालखण्डमा एउटा कालखण्ड थियो, त्यहाँ चाहिँ एउटै खालका चाहिने घरहरू बन्ने चाहिने जुन त्यो थियो, त्यो कारणले गर्दाखेरि पनि त्यसको सौन्दर्यता थपिएको जस्तो मैले पाएको छु। र सबै ठाउँहरूको आफ्नो आफ्नो विशेषता हुन्छ र सबै ठाउँ मलाई जहाँ जान्छु त्यहाँ चाहिँ राम्रो लाग्छ। र किन चाहिने यात्रा गर्छु भनेर मैले अघि भने, त्यसले चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि किताब लिएर हिँड्ने र यात्रा गर्ने भनेदेखि म पुस्तकमै फेरि फर्किन्छु। पुस्तक हुने हो भनेदेखि चाहिँ मैले कहिले पनि एकान्त फिल गर्दिनँ, त्यो सधैँ कोही मसँग छ जस्तो मलाई पनि लाग्छ। त्यसैले गर्दाखेरि पनि म यात्रा गर्दाखेरि पहिला पहिला एक्लै यात्रा गर्दाखेरि पनि म एउटा मसँग किताबहरू हुन्थ्यो र त्यो किताबहरू पत्रिकाहरू पढेँ भनेदेखि चाहिँ नि मैले एकदम आफूलाई कोहीसँग यात्रा गरेको जस्तो महसुस गर्छु। र यात्रा गर्दाखेरि चाहिँ नि नयाँ सोचहरू आउँछन् र झन् लेख्ने मानिसहरूको लागि त त्यसले झन् थप ऊर्जा दिन्छ जस्तो मलाई लाग्छ, किनभने नयाँ नयाँ ठाउँहरू देखिन्छ, नयाँ नयाँ चाहिँ सोच्ने जुन होराइजन छ त्यसलाई ब्रोडन गर्छ जस्तो पनि लाग्छ। र यसैले गर्दाखेरि यात्रा गर्नु, घुम्नु चाहिने एकदम राम्रो लाग्छ मलाई। र मैले झन्डै झन्डै 1 घन्टा जति हुन लागेछ होइन। अब यो मैले अघि भने मोनोलोगमा यसरी मलाई बोल्ने धेरै अभ्यास पनि छैन, मैले के के बोल्ने त्यो धेरै चाहिँ मैले कस्तो भयो अब यहाँहरूले मूल्याङ्कन गर्नुहोला। र यहाँ केही कोही प्रश्नहरू आएको जस्तो मलाई लाग्यो, म यस्तो सरसर्ती हेर्छु। यहाँ धेरै साथीहरू आउनुभएको जस्तो मैले पाएँ, सुरुदेखि नै हेर्दै जान्छु। धेरै साथीहरू आउनुभएको रहेछ। गीता रेग्मीजी हुनुहुन्छ, निरा शर्मा, टिका रेग्मी अनि सगुनाजी, हरिमाया भेटवाल, तपाईँहरू सबैलाई मेरो नमस्कार छ। रेवती रमन खनाल, अमृता लम्सालजी, उहाँले चाहिने हजुरआमाका कथा भनेर 23जना आमाको कथा लेख्नु भएको छ, असाध्यै राम्रो। केही दिन अगाडि उहाँलाई मैले यहाँ सुनेको थिएँ। धेरै धेरै धन्यवाद अमृताजी, तपाईँले मेरो आमा जसले पढ्ने र अवसरबाट वञ्चित हुनुभएको थियो, उहाँको पनि कथालाई छोटकरीमा भए पनि लिपिबद्ध गरेर धेरै ठुलो गुण लगाउनु भएको छ। तपाईँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। त्यसै गरी निर्मल कुमार पौडेल, निरा शर्मा अमेरिकाबाट, केदार ईश्वर अनि रश्मि रिमाल, मन्जु रिमाल, मन्जु विमली, रश्मि रिमाल, रवि रोशीजी चितवनबाट, शेखर विकल्पजी हुनुहुन्छ। कविता रश्मि रिमाल भनेर कविता भन्नु भनेर लेख्नु भएको रहेछ। कविता त मैले अहिलेसम्म लेखेको छैन, तर मलाई कविता पढ्न असाध्यै मनपर्छ।
रजनी ढकाल हुनुहुन्छ, अगन सिंह थापा, उहाँलाई नमस्कार छ। अनि डी चिरञ्जीवीजी हुनुहुन्छ युएईबाट, सुरेन्द्र थपलजी, सानु घिमिरे, राधिका कल्पित, दीर्घराज परसाई आउनुभएको रहेछ, मेरो नमस्कार छ। टिकाराम रेग्मी, रामहरि पौड्याल, प्रभा बराल, मधुसूदन पाण्डे, रश्मि रिमाल, भूमेश्वर पौडेल। अनि यो मेरो दोस्रो पुस्तकमा चाहिँ नि भाषादेखि लिएर सबै काम भूमेश्वरजीले गर्नुभएको छ फाइन प्रिन्टको। तपाईँलाई धेरै धेरै धन्यवाद। यो पुस्तक त पब्लिस भएर आइसकेको छ भनेर मलाई धीरजजीले भन्नुभएको छ। मैले त देख्न पनि पाएको छैन पुस्तक पब्लिस भइसकेपछि। सानु घिमिरे, भोजराज नेउपाने लगायत सबै साथीहरूलाई अब झन्डै 1 घन्टा पनि भयो र तपाईँहरू सबैलाई नमस्कार भन्दै मेरो जुन एउटा एकोहोरो कुराकानी सुनिदिनु भयो, सबैलाई धन्यवाद भन्न चाहन्छु। विशेष गरेर बुकाहोलिक्स यो प्लेटफर्म मलाई असाध्यै मन पर्न थालेको छ। म सकेसम्म यसमा सहभागी रहिरहने पनि एउटा कमिटमेन्ट पनि गर्छु। आफ्नो लकडाउन खुलेपछि त्यति धेरै फुर्सद चाहिँ त नहोला, तर पनि म तपाईँहरूसँग जोडिन पाएकोमा खुसी छु। सगुनाजी, गणेशजी लगायत सबै टिमको जुन एडमिन साथीहरू हुनुहुन्छ तपाईँहरू सबैलाई हार्दिक धन्यवाद। आज बुद्ध पूर्णिमा पनि हो। बुद्ध पूर्णिमा उपलक्ष्यमा तपाईँहरू सबैलाई शुभकामना व्यक्त गर्छु। स्वस्थ रहनुहोला, सुरक्षित रहनुहोला भन्दै मेरो यो भनाइ यहीँ टुङ्गाउँछु। सुनिदिनु भएकोमा धन्यवाद। नमस्कार।